नमस्कार सबैजनालाई। एकछिन तपाईहरु यो फोटो हेर्नु त। यो फोटोमा हामी देख्न सक्छौं एकजना ब्याग बोकेर खाली खुट्टा भाग्दै रहेछ। अर्को मान्छे यहाँ हातमा पासपोर्ट बोकेर एउटा सुटकेस बोकेर हिँड्दै रहेछ। हो, आज हामी यही दुईजनाको बारेमा पढ्न गइराखेको छौँ। आजको हाम्रो टपिक रहेको छ आप्रवासी तथा शरणार्थी। अब आप्रवासी भनेको यदि कोही मान्छे राम्रो कामको अथवा राम्रो अवसरको खोजीमा हिँडेको छ भने त्यसलाई आप्रवासी भन्छौँ। यदि कोही आफ्नो ज्यान जोगाउँदै भागेर हिँडेको छ भने त्यसलाई हामी शरणार्थी भन्छौँ। आज हामी आप्रवासी र शरणार्थी को हुन् र नेपालमा यसको के प्रभाव छ त्यसको बारेमा पढ्न गइराखेको छौँ। त्यही भएर अब ढिला नगरिकन हामी आफ्नो टपिकतिर लागौँ। ल, सर्वप्रथम हामी इन्ट्रोडक्सनबाट सुरु गरौँ। सबभन्दा पहिला आप्रवासी, जसलाई कि हामी अङ्ग्रेजीमा माइग्रेन्ट्स अथवा इमिग्रेन्ट्स भनेर भन्छौँ। आप्रवासन भन्नाले मानिसहरू एक स्थानबाट अर्को स्थानमा बसोबासका लागि जाने प्रक्रियालाई बुझिन्छ। अब किन एक स्थानबाट अर्को स्थानमा जान्छन् त? रोजगारीको लागि, शिक्षाको लागि, व्यापारको लागि, विवाह अथवा राम्रो जीवनको खोजीमा। उदाहरणको लागि नेपाली कामदार खाडी जानु, मलेसिया जानु अथवा कोही गाउँबाट बसाइसराई गरेर काठमाडौँ जाँदैछ भने त्यस्ताहरूलाई हामी आप्रवासी भनेर भन्छौँ। अर्को छ हाम्रो शरणार्थी, जसलाई कि हामी अङ्ग्रेजीमा रेफ्युजिज भनेर भन्छौँ। अब रेफ्युजीको बारेमा संयुक्त राष्ट्रसङ्घले के डेफिनेसन भनेको छ त? अब संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी महासन्धि 1951 अनुसार यदि कोही आफ्नो देशमा जात, धर्म, राष्ट्रियता वा राजनीतिक आस्थाका कारण ज्यानको खतरा भएर देश छोड्न बाध्य भएका र आफ्नो देश फर्किन नसक्ने व्यक्ति शरणार्थी हुन्। उदाहरणको लागि भुटानी शरणार्थी, तिब्बती शरणार्थी आदि। ल, अब हेरौँ आप्रवासनका कारणहरू। मान्छेहरू किन माइग्रेसन गर्छन् त? सबैभन्दा पहिलो छ हाम्रो आर्थिक कारण। यदि बेरोजगारी, गरिबी छ भने मान्छेले माइग्रेसन गर्छन्। सोच्नु न, घरमै काम भए मान्छे किन खाडी जानु त? अर्को कारण छ राजनीतिक कारण। यदि कुनै क्षेत्रमा द्वन्द्व छ अथवा राजनीतिक कारणले दमन भइरहेछ अथवा राजनीतिक अस्थिर छैन भने त्यति बेला पनि मान्छेले माइग्रेसन गर्छन्। त्यस्तै हाम्रो माइग्रेसन गर्ने सामाजिक कारण पनि छ। अब राम्रो शिक्षाको खोजीमा, राम्रो स्वास्थ्यको खोजीमा अथवा सहरी सुविधाको खोजीमा पनि मान्छेले माइग्रेसन गर्छन्। त्यस्तै अर्को छ हाम्रो प्राकृतिक कारण। यदि कुनै ठाउँमा बाढी पहिरो अथवा भूकम्प आयो भने पनि मान्छेले माइग्रेसन गर्छन्। यी सबै हाम्रो माइग्रेसन गर्ने कारणहरू थियो। त्यस्तै शरणार्थी बन्नुको के कारण छ त, त्यसको बारेमा अब हेरौँ। सबैभन्दा पहिलो कारण भनेको राजनीतिक प्रतिशोध। यदि सरकारको विरुद्धमा बोलेकै भरमा जेल जानुपर्ने स्थिति आएको छ भने मान्छे के गर्छन्, त्यो देश छोडेर भाग्छन्। त्यस्तै यदि कुनै देशमा जातीय वा धार्मिक विभेद हुँदैछ भने त्यति बेला पनि मान्छे शरणार्थी बन्न पुग्छन्। अर्को छ हाम्रो मानव अधिकारको हनन। यदि राज्य आफै भक्षक बने पछाडि नागरिकहरूले छिमेकीको ढोका ढकढकाउन पुग्छन्। त्यस्तै यदि कुनै देशमा युद्ध अथवा गृहयुद्ध चल्दैछ भने पनि मान्छे रिफ्युजी बनेर भाग्छन्। त्यस्तै यदि राज्यले आफ्नो नागरिकलाई राम्रो सुरक्षा दिन सकेको छैन भने पनि नागरिकले के गर्छ, आफ्नो देश छोडेर अरू देशमा शरण लिन पुग्छन्। अब हामी हेर्नेछौँ नेपालमा शरणार्थीको ऐतिहासिक पृष्ठभूमि र तथ्याङ्क। अब शरणार्थीको नेपालमा के हिस्ट्री छ त र कतिजना शरणार्थीहरू छन्, के कति डाटा छ त हामीसँग। अब नेपालले शरणार्थी महासन्धि 1951 हस्ताक्षर गरेको छैन, तर मानवीय आधार र अतिथि देवो भवको हाम्रो संस्कारले गर्दा हामी शरण दिँदै आएका छौँ। सर्वप्रथम तिब्बती शरणार्थीको बारेमा हेरौँ। अब उनीहरू भनेको सन् 1959 मा दलाई लामा चीनबाट भागे पछाडि ठुलो सङ्ख्यामा तिब्बती शरणार्थीहरू नेपाल आए। अहिले उनीहरू भनेको करिब 20,000को हाराहारीमा छन्। अब यो डाटा हामी कहाँबाट लिएको छौँ त? यो डाटा हामी UNHCR का अनुसार भन्दैछौँ। अब UNHCR भनेको United Nation High Commissioner for Refugee, यिनीहरूको डाटा अनुसार तिब्बती शरणार्थी झन्डै 20,000को हाराहारीमा नेपालमा छन्। अब यिनीहरू भनेको काठमाडौँ, पोखरा र सोलुखुम्बु लगायतका क्षेत्रमा बसोबास गर्दैछन्। त्यस्तै हाम्रो भुटानी शरणार्थी। भुटानी शरणार्थी भनेको 1990-91मा भुटानबाट नेपाली भाषी लोत्साम्पा समुदायलाई निकालियो। त्यति बेला झन्डै नेपालमा 1 लाखभन्दा धेरै भुटानी शरणार्थीहरू आए र शिविरमा बसे। धेरैलाई त अहिले अमेरिका, क्यानाडा, अस्ट्रेलिया आदि देशमा पुनर्वास गरियो, तर अहिले पनि झन्डै 6,000देखि 7,000का हाराहारीमा बाँकी नै छन्। त्यस्तै अर्को छ हाम्रो रोहिङ्ग्या शरणार्थी। यिनीहरू भनेको म्यानमारबाट आएका मुस्लिम अल्पसङ्ख्यकहरू हुन्। नेपालमा यिनीहरूको सङ्ख्या भनेको सानो छ, झन्डै यिनीहरू 600देखि 3000को हाराहारीमा छन्। अब यिनीहरूलाई अहिलेसम्म नेपालले कुनै कानुनी मान्यता दिएको छैनन्। त्यस्तै हाम्रो अफगान र सोमाली जस्ता देशहरूबाट पनि थोरै सङ्ख्यामा शरणार्थी आएर नेपालमा बसोबास गरेका छन्। यी हाम्रो नेपालमा हुने शरणार्थीको हिस्ट्री र केही डेटाहरू छन्। अब नेपालमा शरणार्थी आउन त आए, तर यिनीहरूले गर्दा हाम्रोमा के कस्तो प्रभाव पर्छ त, त्यसको बारेमा अब हेरौँ। सबैभन्दा पहिलो भनेको आर्थिक प्रभाव। अब आर्थिक प्रभाव भनेको सकारात्मक पनि छ, नकारात्मक पनि छ। सकारात्मक के प्रभाव छ त? अब हाम्रो देशमा रेफ्युजी आएर बस्यो भने अन्तर्राष्ट्रिय दात्री निकाय भनेको UNHCR ले थोरै बेसी वैदेशिक सहायता गर्छ। त्यस्तै यदि कुनै ठाउँमा शरणार्थीहरूले शिविर लगाएर बसेका छन् भने नजिकका बजारमा व्यापार बढ्छ। यो थियो हाम्रो आर्थिकको सकारात्मक पक्ष। त्यस्तै नकारात्मक पक्ष के छ त? अब बजारमा सस्तो श्रम शक्तिका कारण स्थानीयले रोजगारी गुम्ने खतरा भनेको शरणार्थीहरू थोरै पैसामा काम गरिदिन्छन्, जसले गर्दा स्थानीय मान्छेले काम पाउँदैनन्। त्यस्तै सीमित प्राकृतिक स्रोतमा चाप। अब हामीसँग सीमित जमिन छ, पानी छ, वन छ। यदि बाहिरको मान्छे आयो भने त्यही सीमित स्रोतमा धेरै चाप हुन्छ। यो हाम्रो नकारात्मक पक्ष थियो। त्यस्तै सामाजिक प्रभाव। अब यसमा रेफ्युजीले स्थानीयसँग द्वन्द्व हुन सक्छ। त्यस्तै अपराध, तस्करी, मानव बेचबिखन जस्ता समस्याहरू बढ्ने जोखिम हुन्छ। जनसङ्ख्या असन्तुलन हुन्छ। यी हाम्रा सामाजिक प्रभावहरू थिए। त्यस्तै सुरक्षाको प्रभाव। यो भनेको सीमा सुरक्षामा चुनौती आउँछ, अवैध गतिविधिको जोखिम बढ्छ। त्यस्तै राजनीतिक प्रभावमा के के हुन्छ त? यो भनेको कूटनीतिक संवेदनशीलता हुन्छ, छिमेकी देशसँगको सम्बन्धमा असर पर्छ। कसरी सम्बन्धमा असर पर्छ? यदि हामी तिब्बतका मान्छेले शरणार्थी बनाउँदैछौँ भने त्यसले गर्दा चीन घरिघरि रिसाइरहेको हुन्छ। त्यस्तै शरणार्थीले गर्दा वातावरणीय प्रभाव पनि हुन्छ। जस्तै यदि शरणार्थीले कुनै ठाउँमा शिविर लगाएर बस्दैछन् भने वरिपरिका वनको विनाश हुन्छ, फोहोर व्यवस्थापनमा समस्या हुन्छ। यी सबै हाम्रो शरणार्थीले गर्दा हुने प्रभावहरू हुन्। अब कुरा गरौँ शरणार्थीले गर्दा के के समस्या र चुनौतीहरू छन् त भनेको प्रब्लम र च्यालेन्जेसहरूको बारेमा हेरौँ। सबैभन्दा पहिलो भनेको कानुनी स्पष्टताको अभाव। अब नेपालसँग आफ्नै शरणार्थी ऐन छैन, हामी प्रशासनिक आदेशको भरमा चलिरहेका छौँ। अर्को छ खुला सीमा र अवैध प्रवेश, भनेको छिमेकी देशबाट सजिलै मानिसहरू छिर्न सक्नु। तेस्रो छ पहिचान र प्रमाणीकरण। अब वास्तविक शरणार्थी र आर्थिक आप्रवासी छुट्याउन गाह्रो हुनु।
अर्को छ अन्तर्राष्ट्रिय सहायतामा कमी। अब अहिले विश्वमा धेरै ठाउँमा द्वन्द्व बढ्दैछ, जसले गर्दा नेपालमा रहेका शरणार्थीका लागि आउने सहयोग घट्दै गइरहेको छ। यो सबै हाम्रो प्रब्लम र च्यालेन्जेसहरू छन्। अब यिनीहरूलाई कसरी समाधान गर्ने त? समाधानका उपायहरू हेरौँ। सबैभन्दा पहिलो उपाय भनेको नीतिगत सुधार। नेपालले आफ्नो राष्ट्रिय हित अनुकूल हुने गरी शरणार्थी सम्बन्धी राष्ट्रिय नीति र ऐन बनाउनु पर्छ। प्रविधि मैत्री सीमा भनेको सिमानामा बायोमेट्रिक पहिचान र कडा निगरानी राख्नुपर्छ। अर्को छ कूटनीतिक पहल। भुटानी शरणार्थीको ससम्मान स्वदेश फिर्ताका लागि भुटान र भारतसँग त्रिपक्षीय संवाद गर्नुपर्छ। अब हेर्नु त, हामीले भारतलाई पनि खुस राख्नु पर्यो, चीनलाई पनि खुस राख्नु पर्यो, साथै जो रेफ्युजी बनेर आएको छ उसलाई पनि हेर्नु पर्यो। हाम्रो परराष्ट्र मन्त्रालयले कति धेरै तनाव होला सोच्नुहोस् त। अर्को छ अस्थायी व्यवस्थापन। शरणार्थीहरूलाई मानवीय सुविधा दिने, तर उनीहरूलाई स्थानीयकरण भन्दा पनि स्वदेश फिर्ता वा तेस्रो देश पुनर्स्थापनामा जोड दिने। भनेको उनीहरूलाई सुविधा दिने तर स्थानीय नबनाउने, सकेसम्म उसलाई स्वदेश फिर्ता अथवा तेस्रो देशमा पुनर्स्थापनामा जोड दिने। यी सबै हाम्रो शरणार्थी समस्याका समाधानका उपायहरू छन्। अब यी सबै पढेर हामी अन्त्यमा के निष्कर्ष दिन सक्छौँ त? आप्रवासी र शरणार्थी समस्या नेपालका लागि एउटा मानवीय दायित्व र राष्ट्रिय चुनौतीको दोबाटो हो। हामीले मानवीयता देखाउनुपर्छ, तर आफ्नो देशको सुरक्षा र सार्वभौम सत्तालाई बलिदान दिएर होइन। छिमेकीसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय छविलाई सन्तुलनमा राख्नु नै आजको आवश्यकता हो। मलाई जहाँसम्म लाग्छ यो भिडियोले तपाईहरूको आप्रवासी र रेफ्युजीको कन्सेप्ट क्लियर गरेको होला। यदि यो भिडियो तपाईहरूलाई मन पर्यो भने कृपया लाइक र सेयर गर्नुहोला, अथवा केही जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला। यो भिडियोको पिडिएफ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब अर्को भिडियो नआउन्जेल सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।